माननीय श्री तुलाराज बिष्ट, मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री कमला दोङ।
सम्माननीय सभामुख महोदय, आज म एउटा दुःखद घटनाबारे भन्न गइरहेको छु। कालीकोट जिल्लामा 2074 साल साउन 15 गतेको राति कालीकोट जिल्ला सान्नी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 काप्रा पुरिवन भन्ने ठाउँमा पहिरो गई पहिरोबाट आएको ठुलो ढुङ्गा एउटा दलित गरिब बुद्ध सार्कीको घरमा परी घर पुरै भत्किएको छ। सो घर भत्किँदा 13 वर्षकी छोरी ललिता सार्की, 9 वर्षकी छोरा लङ्क सार्की, 5 वर्षीय छोरी कल्पना सार्की 3 जनाको मृत्यु घरभित्र चेपिएर भएको छ। उक्त बुद्धे सार्की र निजकी श्रीमती बेलु सार्की मरणासन्न हुने गरी घाइते भएको हुँदा निजहरूको कालीकोट जिल्ला अस्पतालमा उपचार भइरहेको छ। अन्य 2 जना घाइतेहरू सामान्य उपचारपछि घर फर्किएका छन्। उक्त घटनामा परी मृत्यु हुने 3 जना र 3 जना मृतकहरूको मृत आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्न चाहन्छु। घाइते बुद्धे सार्की, बेलु सार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी उक्त मृत्यु हुनेहरूलाई र घाइते हुनेहरूलाई उचित औषधि उपचारको व्यवस्था गर्न, उचित राहत क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग सभामुख यो मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो पनि दुःखद घटना छ। कालीकोट जिल्ला अस्पतालले उपचारमा गर्ने क्रममा चरम लापरवाही गरिरहेको छ। त्यो जिल्ला अस्पतालले चरम लापरवाही गरेका कारण एक महिनामा 4 जना महिलाको अकालमा मृत्यु भएको छ। अकालमा मृत्यु हुनको कारण हो सुत्केरी प्रसुति गर्न नसकेर अकालमा मृत्यु भएको छ। 2074 साल साउन 5 गतेका दिन राजकोट नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 23 की मनशोभा विक अस्पतालमै बिल्डिङ भई बिल्डिङ नरोकी मृत्यु भएको छ। दोस्रो, तिलागुफा नगरपालिका चिलखया गाउँ बस्ने वर्ष 35 की हरिशोभा नेपाली अथवा विकको पनि सो अस्पतालमा उपचार नभई नेपालगञ्जतर्फ रिफर गरेछ। त्यो जिल्ला अस्पतालले रिफर गरेर दैलेख सुर्खेततिर लिँदै गर्दा दैलेखको राकम भन्ने ठाउँमा बाटोमा निजको पनि मृत्यु भएको छ। यसै गरी राजकोट नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 38 को हरिशोभा फर्सालको पनि प्रसुति हुन नसके कालीकोट जिल्ला अस्पतालले जुम्ला अस्पतालतर्फ लैजान भनी रिफर गर्दा बाटोमा हिँड्दा हिँड्दै राचुल्ली गाउँमा बिच बाटोमा उहाँको मृत्यु भएको छ। अर्को चौथो, कालीकोट जिल्ला धौलोको गाउँ बस्ने नाम थाहा नभएकी महिला नेपालगञ्जतिर उपचार गर्न लैजाँदा बिच बाटोमा निजको पनि मृत्यु भएको छ। यसरी गर्भवती महिला कालीकोट जिल्ला अस्पतालमा उपचार गर्ने उचित साधन नभएको र डाक्टरहरू भने 4-5 जना डाक्टरहरू छन्। ती डाक्टरहरूले 1-2 दिन उपचार गर्छौँ भनेर राख्छन्, फेरि उपचार गर्न नसक्ने भनेर त्यहाँबाट अस्पतालबाट निकालिदिन्छन्। न